आज यति काम सक्नुपर्ने, कति बेला सक्ने हो?
के छ हौ साथी? सन्चै हुनुहुन्छ?
ए सन्चै छु आमा, कति समयपछि आएको ल, मेरो बेस्ट फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड आमा नि त।
ओ आमा
अनि के छ हालखबरहरू?
ठिकै छ। यसो के अरे यता यहाँ एकछिन काम थियो, अनि फेरि यहाँ साथीसँग त नभेटी कहाँ जानु र भनेर बसेको नि।
त्यही त नि, मलाई पनि कति याद आएको क्या तपाईँको। हेर्नु न, अब अहिले त झन् है झन् समय बित्यो नि त, झन् साह्रो अब फुर्सद होला फुर्सद होला भने के को हुनु नि, झन् निक्लिनै नपाउने, कहिले यो काम गर्यो कहिले त्यो काम गर्यो।
अनि यस्तो यस्तो के के लुगा सिलाउने अनि यस्तो पार्लरहरू खुलाउँदै रहेछ, अनि कहाँको फुर्सद हुनु नि, त्यही भएर पो कहिल्यै नआउने रहेछ मेरो घरमा।
अनि त्यही भएर नि तपाईँलाई ढाँटेको जस्तो भयो। अनि आउँछु भने फुर्सद नहुने, आउँछु भने फुर्सद नहुने, यस्तै के गर्नु
ए त्यस्तै हो, फुर्सद त फुर्सद भन्ने कुरा आफूले निकाल्ने हो नि, थोरै भए पनि आफ्नो साथीको लागि।
आज। अनि हो नि, त्यो त हो नि, हो नि।
म कसरी आएँ त फुर्सद निकालेर?
आज ल अब म एकछिन बसेँ ल, आनन्दले साथी आएको उसमा है, एकदम खुसी लाग्यो।
अब यो राखिदिनु एकछिन यतातिर, अब गफ गर्ने हो आनन्दले होइन एकछिन।
ल ल ल ल, अनि एकदम खुसी लाग्यो कि एकछिन हेर्छु है म त साथीले हेरिरहन्छु, त्यही खुसी लाग्यो आज, एकदम दिल खुस हुआ।
अब त्यसरी चाहिँ हेर्नु पर्दैन है, आयो त्यसरी चाहिँ हेर्नु पर्दैन क्या।
अनि
अनि के के छ कुराहरू भन्नुहोस् न।
कुराहरू एकदम राम्रो छ। यही हो अब पसल हल्का अलिअलि चलेको छ, अनि त्यसपछि अब काम गर्दै त्यही त हो नि, खाना बनाएँ बिहान होइन, अब सरसफाइ गऱ्यो पसल यताउता गर्दै दिन जाने कि त्यत्तिकै त्यस्तो हुने। अनि हजुरको नयाँ नौलो खबरहरू उता गाउँतिर गाउँघरतिर कस्तो छ हालखबर भन्नु न है?
ठिकै छ। यसो घुमघाम गर्ने भनेर यसो 4-5 दिनको लागि आएको थिएँ, अनि साथीलाई त जसरी भए पनि भेटेर जानुपर्छ भन्ने भएर अनि यसो छिरिहालेको।
त नि हो नि, भेट्नुपर्छ नि, के गर्नु, समय यस्तो छ होइन, अब कहिले भेट होला नहोला, त्यही भएको भएर नि एकदमै मलाई पनि याद गरिरहेको थिएँ, ठ्याक्कै तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो मलाई त।
अनि साथी नानी बाबुहरू खै त
नानी बाबुहरू सबै काम काममा छन् नि, अब त ठुल्ठुलो भइसके, सबै आफ्नो आफ्नो काममा छन्, अब आउने बेला भयो।
है?
हजुर। अनि तपाईँको छोरो?
मेरो पनि बाबु अब ठुलो भइसक्यो, अब आफ्नो आफ्नो काममा हो, त्यस्तै हो, आफ्नो आफ्नो काम गरी खाने अब त्यसै भइसकेको छ।
अनि अब हजुर भन्नु
अब हामी छोराछोरी ठुलो भइसकेपछि फुर्सद हुँदो रहेछ अलिअलि हिँड्नलाई भन्ने कुरा हो।
भन्ने
सानो बेलामा त अनि छोराछोरी स्याहार्ने बस्ने घरमै हुन्छ नि त।
त्यही
अब अहिले चाहिँ अलिक फुर्सद हुन्छ, अनि आफ्नो चाहिँ फुर्सदै नहुने रहेछ कहिले पनि, खालि लुगा सिलाएको सिलाइ,
मेरो त कहिले हुँदैन, हेर्नु न, यता सामानो धुलो आउँछ, रोड त्यहाँ छ, धुलो आउँछ, बढार्नु पर्यो, अनि आँगनमा नि गाडी, त्यही भएर त गाह्रो त हो नि।
रोड त्यहाँ छ, गाडी यहीँ गुडिरहेको रहेछ, अनि रोडको छेउमै रहेछ, कति सजिलो ओर्लिनु साथै घरभित्र
सुविधा त सुविधा, तर असुविधा पनि हुने, हेर्नु न, त्यही हो, धुलै धुलो हो नि।
धुलो। त्यही भयो, धुलो चाहिँ बेसरी आउँछ
हामी त है अब बच्चा बालापनको याद आउँछ, तर हामी त बुढी भइसकिरहेछौँ है, अब बच्चाहरू हेर्दाखेरि चाहिँ, नत्र त अब अस्ति भर्खर खेलेको सँगै जस्तो लाग्छ, अब यो उमेर भइसक्यो।
हो नि। आमा मलाई त के याद आउँछ थाहा छ,
भन्नु न, भन्नु न।
त्यो खोलामा माछा मारेर हिँडेको, गाई बाख्रा चराएको
अनि अनि अरू
यति याद आउँछ। त्योहरू चाहिँ सम्झेर म घरमा बस्दा पनि त्यहीहरू चाहिँ सम्झेर बस्छु क्या।
हो नि,
साथीहरू हामी चाहिँ यस्तो यस्तो गर्छु, यस्तो यस्तो गरेर हिँड्थेँ, यस्तो कति रमाइलो हुन्थ्यो, अब चाहिँ त्यो समय चाहिँ गएछ भन्ने सोच्थेँ कि म त, त्यही सम्झेर बस्थेँ।
त्यही त हो नि, हो नि,
त्यही भएर आज त्यस्तो त्यस्तो कुरा गरौँ न भनेर क्या।
हो नि, कति रमाइलो हुन्थ्यो होइन, भोक लाग्दाखेरि आमा भोक लाग्यो भन्दा आमाले होइन खाजा खाना तयारी गरिदिनुहुन्थ्यो।
अनि हो नि,
अहिले साँच्चै साथी म यसो याद आउँछ कि यो आमा बुवाको माया होइन चाहिँ को महत्त्व बुझ्ने चाहिँ यही समय रहेछ कि जस्तो लाग्छ मलाई। आफू पनि अब बच्चाको होइन आमा भएपछि अब बच्चाहरूले अलिकति उनीहरूले त सायद राम्रो भनेको होला, तर अलिकति भन्दाखेरि पनि कस्तो मन दुख्ने अवस्था होइन, त्यति ला मैले पनि मेरो बुवा आमालाई यसरी भन्दाखेरि मन दुख्थ्यो होला है भनेर त्यो याद आउँछ कि एकदमै बुवा आमाको माया लागेर आउँछ कि अहिले चाहिँ एकदमै।
जब आफू आमा बन्छ नि तब आफ्नो आमाको आमा बाउको के अरे एउटा के भन्छ, आमा बाउले गर्नुभएको, हाम्रो लागि गर्नुभएको एउटा बलिदान, दुःख कष्टहरू चाहिँ महसुस हुँदो रहेछ कि साथी, एकदमै त्यो चाहिँ मलाई पनि एकदमै महसुस हुन्छ।
त्यागहरू एकदमै
त्यस्तै हो। अब कतै जाँदाखेरि अब भोकै होला कि त्यस्तो सोच्ने नै आमा हो होइन।
हो नि, हो नि, हो नि,
अनि एउटा हामी बाहिर गएर अथवा स्कुलबाट अथवा कतै गाई बाख्रा चराएर फर्किने बेलामा जतिखेर पनि खाजा तयार गरेर राख्नुहुन्थ्यो कि आमाले। आमा शब्द नै कति महान छ नि होइन। त्यसैले गाह्रो छ आमा बिनाको संसार, एकदम जिउन नै कठिन गाह्रो छ।
अन्धकार छ। त्यसैले आमालाई चाहिँ एकदमै सम्झिनुपर्छ हैन, आमालाई चाहिँ एकदमै माया गर्नुपर्छ, आमा बाबालाई चाहिँ एकदमै माया गर्नुपर्छ।
बाबा घरको जग हुनुहुन्छ होइन, आमा चाहिँ संसार हुनुहुन्छ।
हो नि, जति जे भने पनि
त्यसैले आमा र बाबाको साथ चाहिँ एकदमै जरुरत भनौँ जरुरी छ छोराछोरीको लागि होइन। एकदमै खुसी लाग्छ।
त्यो सम्झिँदा अहिले यस्तो मलाई आफैलाई गाह्रो हुन्छ क्या साँच्ची। आमा बाबुको माया चाहिँ एकदमै महान छ, त्यति बलिदान गर्नुहुन्छ कि हामी निदाउँदाखेरि पनि आमा जागो भएर राति नसुती नसुती बस्नुहुन्छ कि हामीलाई। हामी बिरामी हुँदाखेरि सुत्नुहुन्न होइन। हामीलाई अब सानो बेलामा त अब कति हामीले सानो बेलामा लुगाहरू कति भिजाएको हुन्छ नि होइन, त्यो लुगा फेरिदिनुको लागि पनि आमा उठेर बस्नुहुन्छ कि जागो बस्नुहुन्छ। आमाको बलिदानलाई चाहिँ कुनै कुरामा पनि दाँच्न सकिँदैन कि साथी होइन। त्यसैले मलाई चाहिँ एकदमै झन् आफू आमा भएपछि धेरै कुराको महसुस हुँदो रहेछ
महसुस हुन्छ आमाले कसरी हुर्काउनु भयो होइन, हाम्रो लागि मेरो लागि कति रात आँसुमा बिताउनु भयो, त्यो कुराहरू आफ्नो छोराछोरी हामीले अहिले हुर्काउँदाखेरि महसुस हुँदैछ। त्यसैले यस्तो लाग्छ कि यदि अर्को जुनी पायौँ भने म चाहिँ आमाको आमा भएर जन्मिनु परोस् के, किनभने आमाको त्यो मलाई गरेको त्यो बलिदान म पनि होइन आमालाई गर्न सकौँ भनेर त्यस्तो महसुस हुन्छ। अनि त्यही हो साथी, के गर्ने होइन, अब समय हो, समयले कसैलाई पनि पर्खिँदैन, त्यही भएर समयको गतिसँगै चल्नुपर्छ। अब पहिला हामी बालकपन थियो होइन, अब अहिले आएर हामी वयस्क भएको छौँ, पछि गएर वृद्ध हुन्छौँ। यसरी नै अब संसार यस्तै हो होइन, नियमअनुसार चल्नै पर्यो। त्यसैले आज बालापनको कुरा गरेर साह्रै खुसी लाग्यो। अब मेरो पनि छ अब बालापनको व्यथाहरू, कथाहरू, सायद मेरो चाहिँ झन् दिनभरि लाएर भन्यो भने पनि सकिँदैन कि भनेर त्यस्तो। तर मेरो मात्रै होइन, सबैको अहिले हेर्ने हो भने बाहिर राम्रो जति मान्छे देखे पनि भित्र सङ्घर्ष गरेको धेरै हुनुहुन्छ कि, सङ्घर्ष गरेर नै त्यो स्थानसम्म पुगेको हुनुहुन्छ। त्यसै अब मेरो चाहिँ बालापनको कुरा गर्दाखेरि अब तपाईँलाई थाहा छ नि, हजुरको चाहिँ बुवा आमा होइन साथसाथै हुनुहुन्छ अहिले पनि है। मेरो साथीको चाहिँ बुवा आमा एकदम साथसाथै हुनुहुन्छ। तर म चाहिँ अब हुन त बाउ नहुँदा टुरी हुँदैन, आमा नहुँदा टुरी हुन्छ भनेर भन्छन् होइन। तर एउटा बच्चाको लागि चाहिँ बुवा आमा नै एकदमै महत्त्वपूर्ण हुन्छ दुवै।
दुवै।
तर म चाहिँ मेरो आमाले चाहिँ मलाई होइन म गर्भमा हुँदैखेरि मेरो बाबा चाहिँ बित्नु भएको अरे, त्यसरी भन्नुहुन्छ भन्दाखेरि अनि तर मलाई चाहिँ आमाले मेरो बुवाको आमाको दुवैको माया दिनुभयो कि कमी हुन दिनु भएन। तर अहिले यसो सोच्छु, मेरो आमाले कति गाह्रो भएर कति होइन दुःख गरेर हामीलाई हुर्काउनु भयो होला। त्यति बेला बिचरा कति मेरो बुवाको सहाराको कति खाँचो थियो होला, तर पनि त्यसरी हुर्काउनु भयो। साँच्चै एकदम मेरो आमालाई एकदमै म चाहिँ महान नारी ठान्छु। त्यसरी गर्दै अहिले यो समयसम्म पनि अहिले मेरो चाहिँ आमा एकदमै वृद्ध भइसक्नु भएको छ, तर पनि बेला बेला फोन गर्नुहुन्छ, छोरी तेरो आवाज सुन्न नपाउँदा मलाई कस्तो हुन्छ फोन गर्न भन्दै फोन गर्नु, यसरी फोन गर्नुहुन्छ। अनि म चाहिँ ला कस्तो खालको छोरी म चाहिँ आमाले त्यसरी भन्नुहुँदाखेरि पनि मैले कल्पना पनि नगर्ने भन्ने त्यस्तो पछुतो लाग्छ। त्यसैले त्यसरी नै अब घाँस दाउरा गर्दै होइन गाउँको गाउँले जीवन बिताउँदै यहाँसम्म आइपुग्यो। त्यसैले अब दुःख सुख काट्दै यसरी नै जिन्दगी अब काट्दैछौँ। अब समय धेर पनि छैन, त्यसैले अब साथी यसरी भेट्न आउनुहुन्छ, म पनि अब भेट गरेर खुसी लाग्यो। म पनि एक दिन तपाईँकोमा आउँछु, आएर अनि एकदम कुरा गर्ने होइन, हाँसी खुसीको।
आउनुपर्छ नि।
हाम्रो जिन्दगी के नै छ र होइन, अहिले छ भरे छैन। त्यही भएको भएर एक आपसमा खुसी हुँदै कोहीसँग नराम्रो नगरिकन सबैजनासँग होइन खुसी हुँदै राम्रो मनले यसरी नै कुरा गर्दै जिन्दगी बिताउन पाऊँ। साथी, खै चिया त आइपुग्यो न त। ए नानी हो, चिया छिट्टो छिटो।
अब साथीहरूले सोच्नुहुन्छ होला होइन, यो रेणु चाहिँ सधैँभरि हाँसेर भिडियो बनाउने गर्थे होइन, हामी सधैँभरि हाँसेर भिडियो बनाउने गर्थ्यौँ नि होइन।
चिया।
तर आज चाहिँ हामी दुईजना भेट्दाखेरि चाहिँ अब आमाको सानो बेलामा आमाले गर्नुभएको कुराहरू निकाल्दा निकाल्दै होइन मनमा एकदम कस्तो महसुस भयो कि भन्नै गाह्रो भइरहेछ कि। बिरामी हुँदा कति आमा रुनुहुन्थ्यो होइन। आमाहरूको लागि हामी रोएको छौँ अहिले?
छैन नि, आफ्नो सन्तानको लागि मात्रै। मेरो आमाले मलाई कसरी हुर्काउनु भयो भन्ने कुरा नै भनौँ न बिर्सिसक्यौँ जस्तो लाग्छ क्या।
आमाको लागि, बाउ आमाको लागि चाहिँ सन्तानले खासै त्यति गरेको हुँदैन के।
एकदम।
र हामी सन्तानको लागि चाहिँ आमा बाउ एकदमै मरिमेटेर होइन आफ्नो जिन्दगी नै खियाएर हाम्रो लागि सङ्घर्ष गर्नुहुन्छ, हाम्रो लागि एकदमै दुःख कष्ट भोग्नुहुन्छ नि। त्यो सम्झेर चाहिँ एकदमै महसुस भएको छ कि बयान गर्न सकिँदैन। आमा बाबाको त्यो प्रेमलाई चाहिँ कुनै कुरामा दाँच्न सकिँदैन र जति बयान गरे पनि